तिम्रो कारणले गर्दाखेरि तिम्रो बुवा आमालाई पनि नराम्रो भयो भने मसँगै आएर बस। बरु कोही पनि नभएको ठाउँमा रुखमुनि गएर भए पनि हामी दुईजना सँगै बसौँला। म तिमीलाई जस्तो सुकै अवस्थामा भए पनि जिन्दगीभर साथ दिन्छु, किनकि म तिमीलाई धेरै माया गर्छु।
यस्तो हावा कुरा नगर हिमाल। यदि मलाई राम्रो हुन्थ्यो भनेदेखि म तिम्रो प्रेम प्रस्ताव स्वीकार्थे। जब मान्छेलाई सबै कुराहरू पुगिसकेपछि बल्ल माया प्रेमका कुरा गर्न थाल्छन् रे। तर एउटा भोको पेट भएको रोगी समस्या भएको मान्छेले कहिले पनि माया प्रेमको कुरा गर्दैन। मेरो कारणले तिमीलाई नराम्रो हुन्छ। त्यही भएर हिमाल, म तिम्रो नजिक हुनै चाहन्न।
त्यस्तो कुरा नगर हर्षिता, प्लिज मेरो कुरा बुझ्ने कोसिस गर। तिम्रो दुःख कष्ट मसँग साट्ने मौका देऊ। म तिमीलाई हरेक पलमा साथ दिन चाहन्छु।
ए बुढा, बुढा,
के भयो?
यहाँ आउनु न।
किन के भयो र? बाबा,
हेर्नु न, तरकारी पकाउनु लागेको नुनै सकिएछ। पसल गएर किनेर लिएर आउनु न।
नुन सिद्धियो, पसलमा गएर किनेर लिएर आइजो पो भन्छे। पसल त्यति टाढा छ। बरु यसो गर्न, वल्लो पल्लो घरबाट मागेर ल्याएर काम चला न।
तपाईँलाई थाहा छैन कसले दिन्छ ओल्लो पल्लो घरमा पैँचो? हामी नजिक हुन्छौँ, उनीहरूलाई नराम्रो हुन्छ भनेर ऐँचो पैँचो त के हो र, बोल्न समेत छोडिसके। अब कति भइसक्यो गाउँलेहरूसँग पर्म पनि नगरेको। सारा खेतबारीको काम हामी एक्लैले गरेको तपाईँले बिर्सिनु भयो? सारा खेतबारीको काम हामी आफै एक्लैले गरेको तपाईँलाई राम्रोसँग थाहा छ त। त्यसैले यो गाउँमा हामीलाई ऐँचो पैँचो कसले दिन्छ बुढा? खुरुक्क पैसा दिनु, म आफै गएर लिएर आउँछु।
ल
पर्खिनु, नुन ल्याउनु भन्दा पनि खैदिनु।
गाउँ समाज भएर पनि गाउँमा कोही नभएको जस्तो गरेर एक्लै बस्नु परेको छ। गाउँमा यस्तो तरिकाले बस्नु परेको छ। यो मर्म कसले बुझिदिने? मान्छेलाई यहाँ कति तनाव छ। तरकारी पकाउँदा पकाउँदै जाबो नुन लिन त्यति तलसम्म जानुपर्ने।
तिमी यहाँबाट घर फर्क, म आफै जान्छु घर।
त्यस्तो कुरा नगर हर्षिता, तिमीलाई म घरसम्म छोडेर मात्रै जान्छु।
कस्तो कुरा नबुझेको हिमाल तिमीले। तिमी जाऊ न, घर यहीँ नजिकै छ, म गइहाल्छु नि। त्यसै त गाउँलेहरूले नराम्रो सोच्छन्, कुरा काटिरहेका छन्। म मान्छे अलक्षिणी भए पनि कसैले पनि मेरो चरित्रमा दाग लगाउन सकेका छैनन्। हिमाल, अहिले तिमीलाई र मलाई यहाँ सँगै देखिहाल्यो भने औँला उठाउन सक्छन्। त्यही भएर मैले भनेको मान, तिमी यहाँबाट घर फर्क।
हुन्छ नि त, म यहीँबाट घर फर्किन्छु, तिमी पनि घर जाऊ है त। हर्षिता, त्यहाँ दायाँ बायाँ मन डुलाएर बस्ने होइन, थपक्क नलाएर घरमा गएर बस। तिमीलाई यसरी छोडेर त जान मन छैन हर्षिता, त्यही पनि तिमी राम्ररी घर जाऊ ल, म यहीँबाट जान्छु।
हुन्छ।
होइन, यति राति भइसक्यो, छोरी मान्छे अहिलेसम्म आउँदिन त। यति बेलासम्म त सधैँ आइपुग्थे होइन? यो हर्षिताको बाउ पनि कहाँ गए भने अहिलेसम्म आउँदैनन्।
होइन ए बुढी, के सोचेर बसेकी छस्? छोरी घरमा आइन?
कस्तो छोरी घरमा आयो र? तपाईँ छोरी खोज्न जानुभएको होइन र? छोरी त तपाईँसँगै आउनुपर्ने, खै त छोरी?
मैले त छोरी घरमा आइसकी होला भनेर सोचिरहेको थिएँ। मैले पनि जताततै खोजेँ, छोरीलाई कहीँ भेटिनँ। साथीहरूकहाँ गए कि भनेर साथीहरूकहाँ गएर पनि सोधेँ, त्यहाँ पनि भेटिनँ। गाउँघरमा गएँ, त्यहाँ पनि छैन। गाउँघरतिर जताततै खोजिसकेँ, छोरी कतै पनि भेटिनँ।
होइन, आज त बिहानदेखि घरबाट निस्केकी हो, अहिलेसम्म आइन। कहाँ गई त त्यो केटी?
नआत्तिन, छोरी एकछिनमा घरमा आउली नि, कतै गएकी होली।
के को आउली हो र?
छोरी यतिखेरसम्म सधैँ घर आइसक्थे, अहिलेसम्म आएकी छैन। के गरेकी हो, कहाँ गएकी हो? छोरीको बानी तपाईँलाई थाहा छ त। कहीँ जानु पर्यो भने, केही गर्नु पर्यो भने सोधेर मात्रै गर्थे। आज त घरबाट सोद्धा पनि नसोधी हिँडे, यतिखेरसम्म आइन। ल बुढा, तपाईँ घरमा बस्दै गर्नु, म छोरी खोजेर आउँछु।
ए भगवान, रात परिसक्यो, यस बेला गएर छोरीलाई कहाँ खोजेर आउँछेस्? छोरीलाई मैले जताततै खोजेर आइसकेँ, कहीँ भेटिनँ। अब तैँले कहाँ गएर खोज्छेस्?
ए भगवान, तपाईँले छोरीलाई खोजेर आए पनि तपाईँले छोरीलाई भेटाउनु भएन। छोरी घरमा यति बेलासम्म नआएपछि आमाको मन आत्तिँदैन? सारा गाउँलेले जेसुकै भने पनि छोरी त हाम्रो हो नि, हामीलाई चिन्ता लागिहाल्छ नि।
ल जा जा, यसो बुझेर आइज।
मोबाइल दिनु न त, यस्तो अँध्यारोमा कसरी जानु नत्र। के भएको यो खुल्दैन त।
खोल न खोल, त्यही हो।
ए भयो भयो, लु म गएँ।
म जहिले पनि गाउँमा बस्दा गाउँलेहरूलाई नराम्रो भयो भन्छन्। म मर्छु भनेर जाँदा पनि मर्न सकिनँ। तर पनि 2-4 दिनको लागि के कस्तो हुन्छ भनेर आफ्नै गाउँ नै छोडेर आएकी छु। अब म त्यो गाउँमा नहुँदाखेरि राम्रो हुँदो रहेछ कि नराम्रो हुँदो रहेछ म पनि अनुभव गर्छु। कि नराम्रो भएको मेरै कारणले हो कि के होला। त्यही भएर अब म 2-4 दिन घर जान्न, अब म गाउँ नै छोडेर जान्छु।
कहाँ गयो होली त्यो? यति राति भइसक्यो, यहाँ पो छ कि? को हुनुहुन्छ? ढोका खोल्नु न। को हुनुहुन्छ? ढोका खोल्नु न।
को हो? हर्षिताको आमा पो। के भयो, किन आएको राति राति?
हर्षिता यहाँ आएकी छ कि भनेर आएको। हर्षिता यहाँ आएकी छ त?
आएकी छैन हर्षिता यता। त्यही पनि यति राति राति किन आउँछ र हर्षिता? यस बेला राति पनि हर्षिता घरमा छैन र?
अह, हर्षिता त घरमा नभएर खोज्न हिँडेकी म।
हर्षिता त यहाँ आएकी छैन त।
ए, हर्षिता यहाँ आएकी रहन्छ, म जान्छु है।
हुन्छ हुन्छ।
गई।
कति न त्यसको छोरी हाम्रो घरमा आउने जस्तो। त्यसकै अलक्षिणा छोरी छ, हाम्रो घरमा पाइला पनि टेक्न दिँदैनौँ भन्ने जान्दा जान्दै हाम्रै घरमा खोज्न आएकी छ। होइन ए बुढा, त्यसकी छोरी हराई भन्ने कुरा सुनेपछि त मलाई त खुसी पो लाग्छ त। त्यसकी छोरीले गाउँ नै छोडेर गएछ, अब भने गाउँ राम्रो हुने भयो। त्यसकी छोरी पनि मैले गर्दा गाउँलेलाई पनि नराम्रो भयो भनेर गाउँ नै छोडेर गई कि। अब चाहिँ त्यो गाउँ छोडेर गई, अब यो गाउँमा पनि राम्रो हुन्छ। अब गाउँमा सबैजना हाँसो खुसी भएर बस्न पाइन्छ। गाउँमा अब कुनै नराम्रो घटना घट्दैन। त्यो हर्षिते गाउँमा नभएपछि त सबै राम्रो हुन्छ बुढा।
ए छोडिदेऊ, जेसुकै होस्, निदालाई चाहिँ आफूलाई रातिभरि बेकारमा हो भित्र बेकार गए अर्काको टेन्सन।
कहाँ गयो होली त? यति राति भइसक्यो, खोजेको ठाउँमा कहीँ छैन। हे भगवान, म कहाँ खोज्ने? हर्षिता, हर्षिता, कहाँ गई, कहाँ गई यति राति? कहाँ खोज्नु मैले? हर्षिता!
म किन मर्न चाहन्छु भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ। गाउँलेहरूको अन्याय, अत्याचार, अलक्षिणी अभागी भएर बाँच्नुभन्दा त मर्नु नै बेस। यसरी अभागी अलक्षिणी भएर कति दिन बाँच्नु?
हर्षिता, मरेर के पाइन्छ? बाँच्यो भने संसार देख्न पाइन्छ।
यो त स्वार्थी संसार रहेछ। सबैले आफ्नो राम्रो भएको मात्र हेर्न चाहँदा रहेछन्। अरूको दुःख, पीडा, वेदना त यिनीहरूको लागि केही पनि रहेनछ।
म त छोरी मान्छे हुँ, कसैले मलाई एक्लै देखेर केही पो गर्ने हुन् कि, एकदमै धेरै डर लागिरहेको छ। हुन त मान्छेहरू मेरो नजिक आउने बित्तिकै तिनीहरूलाई केही न केही नराम्रो त भइहाल्छ। मलाई राम्रो सोच्ने मान्छेलाई त नराम्रो हुन्छ भने त्यो नराम्रो सोच्ने मान्छेलाई त झन् के हुन्छ होला। मलाई त्यस्तो डराउनु पर्दैन।
यो अलक्षिणी किन जन्मेकी होली? फ्याट्ट कसैले बिख हालेर मारिदिएको भएन नि।
यस्ता अलक्षिणी बाँच्नुभन्दा मर्नु नि।
ए बुढा, छोरी अझै घरमा आइन?
तँ पनि छोरी खोज्न जान्छु भनेर गएकी होइनस्, भेटिनस्?
जताततै छोरीलाई खोजे, कतै पनि भेटिन बुढा।
हेर बुढी, तँ पनि यति धेरै चिन्ता नलिन। यता साथी कहाँ बस्ने गरेर गएकी होली, भोलि बिहान त आइहाल्छ नि।
कहाँ भोलि बिहान आउँछ हो र? छोरी अहिलेसम्म भेटिएकी छैन। कहाँ गई, के गरी, के खाए? मलाई त अब रातभरि निन्द्रा लाग्दैन।
जताततै खोजेको त हो नि, नभेटेपछि के गर्ने त? तँ पनि खोज्न गइस्, म पनि खोज्न गएँ, छोरी कहीँ भेटिएन त। तनाव जति तँलाई छ नि, मलाई पनि त्यति नै छ। छोरी मेरो पनि त हो नि। अब धेरै तनाव नलि, छोरी भोलि बिहान आउली, बाटो हेरौँ।
तपाईँ त्यस्तो भन्नुहुन्छ, आमाको मन हो, के मान्थ्यो त नि? कहाँ गई होली त्यो? यति राति भइसक्यो।
नरो न, छोरी आइहाल्छ नि।
हर्षिता कहाँ छेस् त?
नरो न,
कहाँ गई, कहाँ गई त्यो?
ए दिदी बहिनी हो, मैले त के सुन्दैछु, हिजोदेखि हर्षिता त घर छैन रे त, घर छोडेर गइ रे।
ए हो र, कस्तो खुसीको खबर सुनाउनु भयो है?
तिम्रो पानी भर्यो?
अँ, मेरो पानी भरियो दिदी, ल भर्नुहोस् हजुरले।
ल मेरो थापौँ है त।
ए दिदी, त हर्षिता घर छोडेर गए रे? ओहो, त्यसो भए त गाउँलेहरूलाई पनि आनन्द हुने भयो है।
त्यो अलक्षिणिया जन्मेपछि यो गाउँमा सोचे जस्तो कसैको पनि भएको थिएन। रात दिन काम गर्दा खेतीपाती गर्दा पनि खाना पुग्दैन थियो। त्यो अलक्षिणिया हर्षितेको कारणले जहिले दशा मात्र लाग्थ्यो, कहिले राम्रो भएन। त्यो हर्षिते गाउँ छोडेर गए, अब भने हामीलाई आनन्द भयो। हे रमा, हाम्रा खुसीका दिन आउने भए।
अब भने सबैलाई राम्रो हुने भयो। तँ जन्मेदेखि बाबुआमालाई नि के सुख भएको थियो र? जहिले नराम्रो त भएको थियो नि। अब 2-4 दिन छोरी हराए भनेर रोलान्, पिर्लिन्छन्, बस्छन्। अब बिस्तारै बिर्सिँदै जान्छन्। 9 दिनपछि नौलो, 20 दिनपछि बिर्स्यो। त्यसपछि घर पनि राम्रो हुँदै जान्छ, तिनीहरू पनि खुसी हुन्छन्।
हराउनु भन्दा पनि त्यो अलक्षिणा त मरेको भए पनि हुन्थ्यो। अब त्यो हराएपछि त फेरि घर फर्केर पनि त आउन सक्छ नि। त्यो घर फर्केर आइ भने त फेरि हामीलाई नराम्रो हुन्छ। त्यो भन्दा त त्यो हर्षिता त्यतै त्यतै मरेकै भए राम्रो हुन्थ्यो।
त्यस्ता अलक्षिणी त चाँडै कहाँ मर्छन् त नि। भगवान्ले पनि राम्रा मान्छेलाई त खोजी खोजी लाँदा रहेछन्। अगतिलालाई त भगवान्ले नि मन पराउनु हुँदैन रे बाबै।
हुन त हो, त्यस्ता अलक्षिणालाई त भगवान्ले हतपति छिटो कहाँ लान्छन् र? त्यो त पापिनी हो, पापिनी। पाप गर्ने मान्छे हत्तपत्त छिटो मर्दैनन्। मर्न त पापको घडा भरिनु पर्यो नि। कहिले पापको घडा भरिन्छ र मर्छे।
दिदीले भने जस्तै त्यो त मर्नु नै पर्ने हो, कुलङ्गार्नी। गफै गफमा मेरो त घरमा भात पकाउनु पर्ने थियो, भुसुक्कै बिर्सेछु। म गएँ ल।
ए हुन्छ हुन्छ, अब मेरो नि गाग्री भर्यो, म नि जाने हो। गाग्री भर्यो, जान्छु ल। ल बिस्तारै लुगा धोएर आउनु है काकी। ल तपाईँ पनि बिस्तारै लुगा धोएर आउनु है, म नि गएँ।
बोलाउनु न।
हिमाल बाबु, हिमाल बाबु।
ए काका काकी पो आउनुभएको रहेछ।
हिमाल बाबु, हाम्री छोरी हर्षिता हिजोदेखि घर आएकी छैन। तपाईँलाई केही थाहा छ कि भनेर सोध्न आएका।
के भन्दै हुनुहुन्छ? हर्षिता हिजोदेखि घरमा आएकी छैनन् रे?
हो बाबु,